नमस्ते, विश्वभरबाट हेरेर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनी साथी सबैलाई मेरो हार्दिक अभिवादन गर्न चाहन्छु। र आज पनि म फेरि नचाहेर पनि सानो केही विषय लिएर आएको छु, जुन विषय हो अहिले साँच्चै नै देशमा चर्चाको विषय रहेको किसोर श्रेष्ठ, प्रेस काउन्सिलका अध्यक्ष किसोर श्रेष्ठको विषयलाई लिएर थोरै आफ्नो केही भनाइहरू राख्न चाहन्छु। यदि स्वीकार्यजनक छन् भने प्लिज तपाईले सुनेर सेयर गर्न सक्नुहुन्छ र त्यहाँसम्म पुर्याइदिन सक्नुहुन्छ भन्ने आशा गर्दछु। प्रेस काउन्सिल जस्तो उच्च र संवेदनशील संगठनमा बसेर प्रेस काउन्सिलको अध्यक्षता ग्रहण गरिरहँदा किसोरजी तपाईले सोच्नुपर्ने होइन, तपाई जस्तो व्यक्तिबाट जनताले आश गर्नुपर्ने के यही हो? ल भन्नुहोस्। त्यसो भने सर्वसाधारण जनताको जस्तो न्युज बनाए पनि हुन्छ अनि ठुला ठुला नेता र ठुला ठुला कार्यकर्ताको बढाई चौडाई जनताप्रति आश, एउटा कपोकल्पित आश पलाउने खालका न्युजहरू ल्याउनु नै स्वच्छ पत्रकारिता र प्रेस काउन्सिल प्रतिको जिम्मेवारी त्यही हो। मेरो प्रश्न तपाईलाई यहाँनिर छ किसोरजी, म तपाईलाई गाली गर्नेवाला छु तर आक्रोशमा छु, तर गाली गर्दिन। जब एउटा उच्च व्यक्तिले, जब एउटा देशभक्ति व्यक्तिले र राष्ट्रको निमित्त आफ्ना तन मन धन संयन्त्र सबै लगाएर हिँड्ने व्यक्तिले संयम भएर जवाफ दिन सकिन्छ भन्ने खालको सन्देश दिइसके पछाडि म उहाँको ठुलो फ्यान भएको र देशभक्ति मान्छे पनि भएको र देशलाई माया गर्ने एउटा युवा भएको कारणले तपाईलाई तुच्छ भाषामा गाली गर्न आइरहेको छैन र गाली पनि गर्दिन। बस मैले यति खोजेको हुँ। पत्रकारिता भनेको के हो म थाहा छैन, प्रेस काउन्सिल पनि थाहा छैन, तर जति बुझेको छु प्रेस काउन्सिल जस्तो उच्च संगठनमा अध्यक्ष जस्तो गरिमामय पदमा बसिसकेपछि सर्वसाधारण जनता र नेपाली जनताप्रति तपाईको जुन आँखा हुनुपर्ने हो त्यो आँखा मैले पाइरहेको छैन, जुन सोच हुनुपर्ने हो त्यो सोच पाइरहेको छैन। सायद तपाईलाई हाइलाइट हुन मन हो भने त्यो मेरो भन्नु केही छैन, तपाईको अरू गर्न सक्ने सामर्थ्य नै केही नभएर हाइलाइट हुन खोज्नुभयो भने त्यो पनि मेरो भन्नु केही छैन। तर कुनै पनि एउटा स्वच्छ छवि भएको व्यक्तिको न्युज बनाउनु भन्दा 50 पटक सोचेर स्वच्छ, निष्पक्ष र पारदर्शिता रूपमा न्युजहरू ल्याउनु पर्ने होइन र? एउटा कुनै पनि विदेशी आज विदेशमा छटपटाइरहेको छ, त्यो मात्र देशमा केही गर्ने छु, पैसा कमाउने छु, दुई चार पैसा जोड्ने छु र देशमा केही गर्ने छु भनेर नै सबै विदेश जिएका हुन्। आज पनि ती युवाहरूमा जोस छ, जागर छ, तागत छ, बल छ, बुद्धि छ, विवेक छ। त्यो विवेक बुद्धि बललाई विश्वका धेरै प्रमुख राष्ट्रहरूले अथवा भनौँ ठूला राष्ट्रहरूले सदुपयोग गर्दै आफ्ना राष्ट्रहरूलाई उच्च विकासमा पुर्याइरहँदा हाम्रो नेपाल भने कहिल्यै विकास हुन सकेन, जहाँ तपाई जस्ता अध्यक्ष र तपाई जस्ता पत्रकारिता क्षेत्रका पत्रकारहरूले गर्दा आज यो सिङ्गो राष्ट्र नै धरापमा परिरहेको छ। आज रवि लामिछानेले देशमा केही गर्छु र देशलाई एउटा नयाँ आयाम दिन्छु र देशलाई विकासको उन्नति र सुशासनतिर लैजान्छु भनेर आफ्नै शरीर खुकुरीको धारमा राखेर लडिरहँदा तपाईले यस्तो समाचारहरू ल्याइदिइरहँदा जनमानसमा आज आगोको ज्वाला दन्किरहेको छ र त्यो ज्वालालाई थप मटितेल थपेर दन दन नबनाउनुहोस्। अब मात्र तपाईसँग म एउटा अनुरोध के गर्न चाहन्छु भने त्यो आगो जुन बलिरहेको जनताहरूको मनबाट बलिरहेको आगोलाई निभाउनु छ र तपाई स्वच्छ छवि भएको व्यक्ति हो र प्रेस काउन्सिलको अध्यक्षता ग्रहण गर्न सक्ने सामर्थ्य तपाईमा छ र तपाई गलत होइन भने प्लिज म तपाईलाई 10 औंला जोडेर अनुरोध गर्न चाहन्छु, तपाईले त्यो न्युजहरू ल्याइरहँदा 50 पटक नसोचेकोमा आफूले गल्ती गरेको महसुस गर्नुभयो कि भएन? तपाईलाई गल्तीको महसुस भएको छ भने अब म अनुरोध गर्न चाहन्छु, तपाईले रवि लामिछानेसँग आएर माफी माग्नु पर्दैन। कुनै व्यक्तिको न्युज बनाउनु भन्दा पहिला सोच्नु पर्दैन। प्रेस काउन्सिल जसको अध्यक्षता ग्रहण गरिरहँदा तपाईले सोच्नु पर्दैन। अनि आफ्नो गल्तीहरूलाई ढाकछोप गर्नको लागि बल्ल थाहा पाए भन्ने जस्ता विज्ञप्ति निकालेर आम सर्वसाधारणलाई फेरि आँखामा छारो हाल्ने काम तपाईले गर्नुभएको छ। प्लिज तपाई अब आफूलाई सधैँ हिरै सम्झिनुहुन्छ भने मेरो भन्नु केही छैन। त्यो हिरो बनिरहँदा जब दुध उम्लिन्छ, उम्लिएपछि पोखिन्छ, त्यो सबै जनताहरूलाई जानकार भएको विषय हो। र तपाई यति सर्वसाधारण मान्छे जस्तै हो, आम मानिस जस्तै जिन्दगी जिउनुपर्छ। पत्रकार भनेको स्वच्छ पत्रकारिता के हो भनेर तपाईलाई जानकारी छ भने रवि लामिछानेले यत्रा घुसखोरहरू नंगाइरहँदा, यस्ता कुशासनमा संलग्न व्यक्तिहरूलाई पर्दाफाश गरिरहँदा तपाईबाट आजसम्म पर्दाफाश भएका ती दुई तीनटा केसहरू मलाई सुनाइदिनुहोस्। तपाईले गरेका पर्दाफाशका केसहरू मलाई भनिदिनुहोस्। राज्य संयन्त्र सबै घुसखोर छ। यहाँ देशका शासकहरू, उच्च पदस्थ कर्मचारी सबै घुसखोर छन्, पुलिस प्रशासन सबै घुसखोर छ, सरकारी निकायहरूमा सबै सुतेर तलब खान्छन् अनि खुट्टामा खुट्टा चढाएर तलब खान्छन् अनि घरमै बसेर फाइलमा साइन गरेर जागिर खान्छन्। के तिनको विषयमा बोल्न सर्वसाधारण जनता बोल्न पाउँदैन अथवा पत्रकार बोल्न पाउँदैन? पत्रकार भनेको सधैँ नेताहरूलाई उच्च शिरमा राखेर पैसा कमाउने र नेताको गलत न्युज भए पनि बढाइ चढाइ लेखेर जनताहरू सामु ल्याइदिनु नै पत्रकारिता हो। किशोरजी, मेरो यो तपाईलाई गहन विषयको कुरा हो। र आज पनि तपाई अब यो विषयबाट म अझै हिरो हुँ भन्ने सोच्नु भएको छ भने तपाईको त्यो हिरोजम एक न एक दिन माटोमा मिल्नेछ। मेरो यो तपाईलाई जानकारी हो। र अब तपाई योबाट जोगिनको लागि अथवा आफूलाई गल्ती महसुस गर्ने हो भने प्लिज मेरो फेरि अनुरोध छ, न्युज 24 मा सञ्चालित सिधा कुरा जनतासँग एक कल फोन गरेर तपाईले रवि लामिछाने प्रति गरेको जुन गल्ती थियो र एउटा भन्नमा र सुन्नमा आएको छ तपाईले देशबाटै निकाल्नुपर्छ भन्ने खालका यी षड्यन्त्र जति रच्नु भएको थियो त्यसलाई कहिल्यै पनि पूर्णता पाउन सक्नुहुँदैन। यो मेरो चेतावनी हो। र अब तपाईले आफूलाई गल्तीको महसुस गर्ने हो भने विज्ञप्तिमा बल्ल थाहा भयो भन्ने होइन। रवि लामिछानेलाई सिधा कुरा जनतासँगको लाइभ टेलिभिजनमा फोन गरेर रविजी, मबाट जानेर अन्जानमा अथवा गल्ती भयो, म अब आइन्दा यस्ता खालका समाचारहरू सम्प्रेषण गर्न पनि दिने छैन र गर्ने पनि छैन भनेर एकचोटि माफी माग्न सक्ने हैसियत राख्नुहुन्छ। बल्ल आम जनताहरूले तपाईप्रति हल्का खुसीको आभास गर्नेछन्। नत्र भने आज पनि आगो छन् र भोलि पनि आगो हुनेछन् र त्यो आगो निभाउन तपाईको कुनै पनि संयन्त्रहरूले सक्ने छैन। किशोरजी, म सभ्य र शिष्ट तरिकाले तपाईलाई यो भिडियो बनाउँदैछु र सबै आम दर्शकले सेयर गरेर तपाईसम्म पुर्याइदिउन् भन्ने चाहन्छु। आज पनि हरेक देश जस्तै हुँदा तपाईलाई त्यो देश जस्तो बनौ, त्यो देशका पुल जस्ता मेरो देशमा पुल हुन् अनि गगन चुम्ने महल हुन्, समुद्र हुन् र सबै रेल चलुन् र सबै जनताहरूले र मैले पनि सुखको जीवन बाँचु भन्ने तपाईलाई लाग्दैन? त्यो रवि लामिछानेलाई लागेको छ। प्लिज त्यस्तो एउटा उच्च विचार लिएर आएको व्यक्तिप्रति समाचारहरू बनाइरहँदा प्रत्येक व्यक्ति, प्रत्येक समाचार र न्युज मिडियाहरूलाई म आग्रह गर्न चाहन्छु, यसरी हाम्रो देश बन्दैन र हामी जहिले पनि विदेशका गुलाम भएर विदेशमा बेचिएर मात्रै बाँच्नेछौँ। आज पनि मैले जन्माएको छोराछोरीलाई मैले विदेश नपठाउँ भन्छु, बाध्यता विदेशै जानुपर्छ। भोलि मेरा छोराछोरीले सन्ततिले जन्माएका फेरि नयाँ आउने सन्तति पनि विदेशमै जानुपर्छ। के हाम्रो देश सबै धनी राष्ट्रहरूमा काम गर्नको लागि गोठालाको रूपमा र कुल्लीको रूपमा पठाउने, उत्पादन गर्ने ती युवा उत्पादन गर्ने राष्ट्र हो? त्यसो हो भने सरकार समक्ष म अनुरोध गर्न चाहन्छु, प्रत्येक आमा चेलीबेटी सबैलाई बच्चा मात्रै जन्माउने जागिर दिनुहोस् र ती बच्चाहरू सधैँ विदेशमा बेचिरहँ, मनज्ञ पैसा आउँछ, तपाईहरू मोज मस्ती गर्नुहोस्, हामी विदेशमै बेचिरहौँला। नत्र भने सबै कानुन भनेको के नेताहरूको लागि मात्रै हो, उच्च पदस्थ कर्मचारीको लागि मात्रै हो, अनि उच्च नेताहरूको लागि अथवा भनौँ उच्च कार्यवाहक व्यक्तिको लागि मात्रै हो? के सर्वसाधारण जनताहरूले खुसीले बाँच्नु पर्ने नियम कानुन कहिल्यै बन्दैन सरकार?
मनमा एउटा खालको आँसु छ, बगिरहेको छ, तर म एउटा छोरा मान्छे भइसके पछाडि त्यो आँसु देखाउन सकिरहेको छैन। जुन आँसु मैले न्युज 24 का सञ्चालक रवि लामिछानेमा अस्तिको प्रोग्राममा तपाईले चालेको त्यो कुनियतप्रति उहाँको आँसु हृदयमा बगिरहेको मैले देख्दथेँ। एउटा उच्च कर्मनिष्ठ र उच्च सोच लिएर आएको व्यक्तिबाट आँसु मात्रै बगेन, तर मनभित्रका आँसु धर र बगिरहेका थिए र म पटक पटक त्यो भिडियो हेरेर, त्यो कार्यक्रम हेरेर रोएको छु। म कसैप्रति त्यो राख्न चाहन्न। र यति भनिरहँदा अब यो त भयो, यो प्रेस काउन्सिलको विषय र नागरिकताको विषय पनि अब लगभग बन्द भएको छ। त्यो बुझ्ने बुझनशील जनताहरूले थाहा पाइसके र यस्ता मुकुन्दे जस्ता व्यक्तिहरूले यी कपुकल्पित कुराहरू गरेर समाजलाई नै एउटा अँध्यारो बनाउने र आकाशमा चिल आए भन्ने जस्ता यी भ्रमित समाचारहरूप्रति न म कहिल्यै गएँ र न तपाई सचेत नागरिकहरू त्यसको पछि लाग्नुहुनेछ भन्ने पनि म ठान्दछु। त्यस्ता व्यक्तिहरूलाई जब तपाईहरूले त्यसले बोलेका भिडियोहरू सेयर गरिदिनुहुन्छ, उसले आफूलाई मान सोचेको हुन्छ। प्लिज मेरो अनुरोध छ, यस्ता मुकुन्द जस्ता व्यक्तिले बोलेका भिडियोहरूलाई किन सेयर गर्नुहुन्छ, किन खुब भाइरल बनाइदिनुहुन्छ? तपाई रवि लामिछाने सरको सपोर्ट गर्ने हो भने त्यस्ता कपोकल्पित स्ट्याटस होस् अथवा भिडियो होस् अथवा लाइभ होस्, तपाईले सेयर गर्नु भएन भने रवि लामिछानेको समर्थन हृदयबाट गर्नुभएको छ। त्यस्ता भ्रमित कुराहरूलाई किन सेयर गर्नुहुन्छ जुन मैले अहिलेसम्म सेयर गरेको छैन? र मैले त्यस्ता व्यक्तिहरूलाई भन्ने गरेको छु, मलाई माफ गर्नुहोला, एउटा शब्द बोले मैले तिनलाई डग भन्ने गरेको छु, कुकुर भन्ने गरेको छु। र कुकुरले हामीलाई टोकिसके पछाडि फेरि बदलामा त्यसलाई टोक्यो भने तपाई पनि के हुनुभयो? कुकुर हुनुहुनेछ। त्यसकारण त्यस्ता व्यक्तिहरूलाई तपाईले यो त्यसले बोलेका कुराहरूलाई सेयर नगर्नुहोस्। र म आज यो पनि भन्न चाहन्छु, म यो देशका उच्च शासकहरूप्रति विश्वास गर्दिन। यो सरकारमा भएका धेरै पदस्थ कर्मचारीहरूलाई, पदमा रहने कर्मचारीहरूलाई म विश्वास गर्दिन। यिनीहरूले छेडको हानी हानी मान्छेलाई कहाँनिर लोटाउँछन्, कहाँनिर पछार्छन् र कहाँनिर गुल्टाउँछन् भन्ने दिगो चलन्त उदाहरणहरू तपाईलाई दिइरहनु पर्दैन। भीमसेन थापालाई सम्झिनु पर्दा र मदन भण्डारीलाई सम्झिनु पर्दा आज म फेरि त्यो काली लाग्दा घटनाहरू पढेको छु, सुनेको छु र अब आइन्दा सुन्न चाहन्न र देख्न पनि चाहन्न भन्ने मेरो आशय हो। पक्कै पनि तपाईले बुझ्नुभयो। अब यसकै विषयमा रहिरहँदा रवि लामिछानेको निमित्त सरकारले सेक्युरिटी राख्नु पर्दैन? यहाँ कामै नगर्ने व्यक्तिहरूको लागि महिनौ वर्ष दिउँसम्म सेक्युरिटी खटाइन्छ भने अब देशको निमित्त देशलाई केही गर्छु भनेर आउने र 90% 95% जनताको साथ पाएको रवि लामिछानेलाई सुरक्षा दिनु पर्दैन? मैले एउटा कुरा अनुरोध गर्दछु र जानकारी मलाई दिनुहोला। विभिन्न सरकारी कर्मचारी र विभिन्न रवि लामिछानेका सपोर्टर हरेकबाट म प्रतिक्रिया चाहन्छु। सरकार यति स्वच्छ भावनाले रवि लामिछानेलाई सुरक्षा दिन्छस् भने दे, र मलाई यसमा पनि विश्वास छैन तिनै दिएका सुरक्षाकर्मीबाट पनि रवि लामिछानेलाई चलखेल हुन सक्छ, त्यो विश्वास गर्ने ठाउँ त छैन। अब आम दाजुभाइ, देश विदेशमा रहेका दाजुभाइ, देशभक्ति, देशलाई माया गर्ने व्यक्तिहरूले हामी रवि सरको लागि सुरक्षा गार्ड खटाउन सक्छौँ कि सक्दैनौँ? सक्छौँ भने म मेरो आफ्नो घाँस काटेर सबै संयन्त्रहरू तयार गर्न तयार छु र तपाईँ पनि हुनुपर्दछ भन्ने मलाई ठान्दछु। दासढुङ्गाका ती केसहरूलाई केल्टाइरहने हो भने त्यहाँ पनि सुरक्षाकर्मी र विभिन्न साथी संयन्त्रबाटै विभिन्न केसहरू घटेका थिए। अब रवि लामिछानेको विषयमा कागजी अथवा एउटा कापीको खोस्टाको पानामा यति प्रपञ्च रचिन्छ र देशबाटै लखेट्नुपर्छ भन्ने मनसायका साथ लागिन्छ भने भोलि उसलाई मार्नै पर्छ भन्ने सोच पनि नराख्लान् भन्न सकिँदैन। जहाँ राक्षसै राक्षसको बस्ती भएको देश मात्र हो नेपाल। आज पनि हामी फुटबलको विषयमा विभिन्न टीका टिप्पणी गरेर समय बर्बाद गरिरहँदा र अर्जेन्टिना र पोर्चुगल भन्दै ती झण्डा लिएर हिँडिरहँदा प्लिज तपाईहरूलाई देशको माया छैन? मैले यो सोच्ने गरेको छु। जहाँसम्म अझ हजारौं वर्ष, हाम्रो हजारौं वर्ष पछाडि त्यो विश्वकप खेल्न सक्छ या सक्दैन त्यो पनि जानकारी छैन, तर सक्थ्यो। ती व्यक्तिहरू जन्म भएनन्। रवि लामिछाने जस्ता व्यक्ति सबै रवि लामिछाने बन्न तत्पर हुने हो भने एक दिन अवश्य हाम्रै देशका नागरिकहरू त्यो विश्वकपको ग्राउन्डमा फुटबल खेलिरहन्थे र हामी चिच्याउन गर्वले चिच्याउने थियौं। तर आज तपाईलाई देशको माया नभए जस्तो लाग्छ मलाई। किन? फुटबललाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, तर सपोर्टको पनि तपाईको सीमा नागेको मैले देखिरहेको छु, भन्न आवश्यक छैन। प्रिय मित्रहरू, तपाईले फुटबलको सपोर्ट गरेर उफ्रिरहँदा तपाई उफ्रिरहेको बाटो जाम भएको छ र त्यसले थप सर्वसाधारण जनताले दुःख पाएका छन्। आज पनि तपाईसँग करोडौंको गाडी त छ, तर त्यो हिँड्ने त कलङ्की बाटै होइन र, थानकोटको उकालो बाटै होइन र, के तपाईलाई त्यो जामले असर पार्दैन र? तपाई हिँड्नु पर्दैन र? अनि विभिन्न सरकारी कार्यालयमा जाँदाखेरि 2 घण्टा 3 घण्टा नउभिकन काम झ्याप्प भइदियो हुँदियो भन्ने तपाईलाई लाग्दैन? के देशको माया हामी मात्रै विदेशमा विदेशिएका र रोडमा बसेका, कराएका, चिच्चाएका, बेचिएका र बेचेका युवा र युवतीहरूले मात्रै देशको माया गर्नुपर्ने हो र? तपाईले आवाज दिनु पर्दैन? तपाईले त्योप्रति खोजी नीति गर्नु पर्दैन? तपाईको देश होइन। अब सबै नेपालीहरू हामी नेपाली भनेर बाँच्न किन सक्दैनौँ? त्यसकारण अबको दिन भने कुनै पनि घुसखोरलाई हामी बढाइ चढाइ गरेर हामी साथ दिने दिन गइसकेका छौँ। पक्कै पनि आउने दिनहरूमा अब यो सबै कामहरू छोडेर एउटा सुशासनको निमित्त, सुन्दर नेपालको निमित्त हामी लागि पर्नेछौँ भन्ने आशा गर्दछु। आज पनि विश्वमा हेर्ने हो भने ती सुन्दर देशहरूभन्दा कम छैन हाम्रो देश, जहाँ समुद्रमा माटो र बालुवा ढुङ्गा बिछ्याएर माथि जमिनको सतहसम्म ल्याइपुग्दा वर्षौं लाग्छ र त्यो जमिनको सतहबाट माथि बिल्डिङ ठडाउन र 155-56 तले भवन बनाउँदा जति दुःख पर्छ, त्यो दुःखबाट वञ्चित हामीलाई प्रकृतिले यति सुन्दर डाँडाहरू दिएको छ। त्यो डाँडामा हल्का समाएर राम्रा बस्ती बनाउने हो भने आज पनि Switzerland, America, Australia, Korea, Canada सबै देशका नागरिकहरू त्यो गाउँ हेर्न घुम्न आउँछन्। यसको विषयमा बोलिरहँदा वाह यो त ठुलो भयो, मेरा बा भाषण त राम्रै छाड्दो रहेछ भन्नुहुन्छ होला। होइन, त्यो डाँडामा त्यो बस्ती र त्यो बस्तीको पछाडिको हाम्रो हिमाललाई राखेर फोटो खिच्नकै लागि भए पनि विश्वबाट नागरिक आउन सक्थ्यो। त्यो कसले गर्ने? तपाई हामीले होइन, सम्भव थिएन। जमिनमा बालुवा लएर पुरेर अनि माथि भवन ल्याउनु पर्छ हाम्रो देशमा? पर्दैन। अनि लाली गुराँस र बाह्रमासे फुललाई पछाडिपट्टि राखेर फोटो खिच्न पनि टन्नै नागरिकहरू आउँथे विभिन्न राष्ट्रबाट। त्यहाँबाट आएको कोषलाई र त्यहाँबाट आएको आर्थिकलाई हामी कार्यान्वयन सरल तरिकाले, सभ्य तरिकाले गर्न सक्यौँ भने त्यस्ता उद्योग कल कारखाना हाम्रै देशमा सुन्दर सुन्दर रूपमा, ठुला ठुला रूपमा सञ्चालित हुने थिए। त्यसको बारेमा पनि कसले सोचिदिने? कुनै विदेशी नागरिक आएर हाम्रो देश बनाएर जान्छ? जाँदैन। आज पनि टिना फलम बत्तल भनेर चिच्चाइरहने दाजुभाइहरूलाई सबैले धोती भनेर गाली गरिरहँदा मैले सम्मान गर्ने गरेको छु र त्यो टिना फलमको महत्व जुन देशले बुझिरहेको छ र हामीलाई डुबाइरहेको छ, थाहा छ, त्यो हो भारत। आज पनि भारतीय दाजुभाइहरूले टिना फलम बत्तल भनेर चिच्चाएर ती टिना फलम बत्तललाई समेटेर तुच्छ मूल्यमा अथवा भनौँ एकदम सस्तो मूल्यमा टिना फलम बत्तल किनेर त्यसलाई भारतमा लगेर प्रशोधन गरेर अमेरिका, अस्ट्रेलिया, क्यानाडा, कोरिया जस्ता राष्ट्रहरूमा सामान बनाएर बेच्छ। अनि हामी भन्छौँ टिना फलम बत्तल लाने भैया, वाह क्या छौँ हामी नेपाली। जहिले पनि हामी उच्च सोचका साथ अगाडि बढ्न सकेनौँ भने एक व्यक्ति त बन्ला, एक समुदाय त बन्ला, एक क्षेत्र त बन्ला, देश कहिल्यै बन्दैन। र यस्तै चरम भ्रष्टाचार, लुटतन्त्र, घुसखोर हुँदै हो जाने हो भने विश्वमा सबभन्दा दयनीय अवस्था भएको देश नै नेपाल हुनेछ, लेखेर राख्नुहोला। तर आशा गर्दछु रवि लामिछाने, आङकामी शेर्पा र धुर्मु सुन्तली जस्तै व्यक्तिहरू यो समाजमा जब फैलिँदै जान्छन्, फैलिँदै जान्छन् अनि विश्वले हाम्रो देश घुम्नेछ र बुद्ध जन्मेको देश घुम्न जाउँ भनेर भन्नेछ। भन्दै आजको लागि म मेरा दुई चार शब्द र किशोर श्रेष्ठजीलाई बनाएको यो भिडियो प्लिज रवि लामिछानेको निमित्त र किशोर श्रेष्ठको निमित्त बनाएको यो भिडियो जति सक्नुहुन्छ सेयर गरेर साथ दिनुहोला। हस्त, जय नेपाल। नेपालमा बसेर केही गर्न सकिन्छ र सधैँ विदेशिनु पर्दैन भन्ने जोस लिएर आएको एउटा युवाको भनाइमा कहीँ कतै मिस्टेक हुन गएछ भने मैले जानेर होइन, अन्जानमा मिस्टेक हुन सक्छ, मलाई माफ गरिदिनु होला। हस्त, जय नेपाल।